तपाईको विचारमा तपाई कस्तो मान्छे हो? तपाईको विचारमा तपाई कस्तो मान्छे हो? मलाई उत्तर भन्नु पर्दैन। तपाईको विचारमा जिन्दगी कस्तो छ? सुन्दर अथवा कुरूप अथवा सङ्घर्ष, गाह्रो अथवा रमाइलो एउटा अनुभव, जे पनि सोच्न पाए। तपाईको विचारमा जिन्दगी कस्तो हो? यहाँ छ समस्या, यहाँ छ समस्या। तपाईको विचारमा तपाई कस्तो मान्छे हो? तपाईको विचारमा जिन्दगी कस्तो हो? तपाईको विचारमा सम्बन्ध कस्तो हो? तपाईको विचारमा जिन्दगी आनन्दपूर्ण छ या एकदमै धेरै गाह्रो छ, एकदमै नमिठो छ अनि मूल्यहीन छ तपाईको जिन्दगी? के छ तपाईको जिन्दगी? यदि पोजिटिभ आन्सर आइरहेको छैन भने कोर बिलिफ नेगेटिभ छ, सबकन्सियसमा आची छ। जबसम्म यो क्लिन हुँदैन तपाईको मनमा शान्ति हुन सक्दैन। जबसम्म मनमा शान्ति हुन सक्दैन यसलाई समाधान गर्ने 100वटा बाटो खोज्नुपर्ने आवश्यकता रहन्छ। अनि त्यही बाटोहरूमध्ये एउटा हाम्रो बिराएको बाटो चाहिँ हाम्रो सब्सटेन्स हो। जम्मा त्यति मात्रै हो हाम्रो सब्सटेन्स त। सानो समस्या, गम्भीर छ अर्कै समस्या, यहाँ ठुलो समस्या छ अर्कै। कुरो बुझिरहेको छ कि छैन मेरो? हाम्रो समाधान गर्न खोजेको एउटा सानो उपाय मात्रै हो हाम्रो सब्सटेन्स त। परिवारले कहाँबाट यो कुरो बुझ्नु? मनमा छ ढ्वाङ। अब यो ढ्वाङलाई निको बनाउन कसैले पनि सक्दैन, तपाईँले नै सक्नुहुन्छ। यहीँ बसी बसिकन एकजना खुसी भएर बस्दिन सक्छ, एकजना एकदम दुखी भएर बस्दिन सक्छ। फरक त केही पनि छैन। फरक के छ भने उसको सबकन्सियसमा भएको कुराहरू बिस्तारै चेन्ज हुँदैछ, बिस्तारै उसको सोच्ने तरिकाहरू परिवर्तन हुँदैछ। अनि जति यो सोच्ने तरिका परिवर्तन हुँदै गयो, मैले आफूले आफूलाई त्यति नै पूर्ण महसुस गर्दै गएँ। मेरो रिकभरीमा म आइसके पछाडि मलाई यो परिवर्तनहरू म भित्र भइरहेको छ भन्ने आभास थिएन, त्यति रियलाइजेसन अवेरनेसै थिएन ममा। तर मैले म पूर्ण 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 हुँदै गएको महसुस गर्न सक्थेँ। अनि हरेक दिन त्यो जुन सामानको शक्ति थियो नि ममाथि, जुन सामानको शक्ति थियो ममाथि, त्यसको मूल्य, त्यसको शक्ति मेरो अगाडि कमजोर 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 हुँदै गएको मैले देखेँ। त्यो सामानभन्दा उज्यालो मेरो मन हरेक दिन उज्यालो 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 हुँदै गएको मैले अनुभव गरेँ। त्यस कारणले तपाईँ यहाँ जेसुकै सामान राख्नुहोस्, त्यसले मलाई तान्नै सक्दैन, खिच्नै सक्दैन। तर मेबी अहिले तपाईँको अगाडि ब्ल्याक लेभल यसरी कुटुटुटुटुटु यहाँ मैले यहाँ भुइँमा पारेँ भने धेरैजनाको मनमा ओहो खेर गयो नि जस्तो खाले भावना आउँछ होला। कुरो बुझ्नु भइरहेछ? त्यस कारणले तपाईँहरूलाई यति लामो समय राख्नै पर्ने आवश्यकता भयो। नभए साँच्चीकै यदि पैसैको कारणले हो भन्ने हाम्रो मेरो पनि त्यस्तो सोचाइ थियो कि रिह्याबको बारेमा पहिला पैसाको लागि राख्दैछ मलाई भन्ने। साँच्चीकै पैसैको लागि मात्रै भएको भए तपाईँ अहिले गएर नखाने भएको भए तपाईँलाई 4 महिनामा जति फी लिनुपर्ने त्यति पैसामा अहिले माग्छु नि त तपाईँको फ्यामिलीसँग। मेरो त अझ चामल पनि बच्यो, बिजुली बत्तीको खर्च पनि बच्यो मेरो। तपाईँको 4 महिनामा जति फी दिने हो त्यो मलाई अहिले दिनु, अनि घर जानु न त। त्यसो भए मैले पठाउँदा मलाई फाइदा छ नि त। किन त, किन बस्नै पर्ने नेसेसरी भयो त? सबकन्सियसलाई चेन्ज गर्नुपर्छ। अब कसरी यो कुरा गर्ने त? कसरी यो कुरा, के कारणले समस्या हुँदैछ लाइफमा बुझिन्छ? बुझियो अलिअलि कुराहरू? लाइफमा के कारणले समस्या हुँदैछ, मैले अथवा रिकभरीले तपाईँलाई के दिन खोजेको बुझ्नु भइरहेछ? ड्रग छोडाउनु खोजे होइन, ड्रग भनेको त झिँगा बराबरको समस्या हो कि, प्रब्लमै होइन त्यो। ठिक छ, अब गर्ने के त? अघि मैले बनाएको ट्रायङ्गलमा के थियो? थट थियो, फिलिङ थियो अनि बिहेभियर थियो। यो जुन थट भन्ने चिज छ नि, यो थट भन्ने चिज यसरी सोचेर हेऱ्यो भने यस्तो डेन्जर रिजिड हुन सक्छ नि मान्छेको, यस्तो रिजिड हुन सक्छ कि कसरी चिप्लिन्छ यो बाटोमा भनेर अन्दाजै हुन्न कि हामीलाई। एउटा उदाहरण दिन्छु म, जस्तो एउटा इस्लामको बारेमा उदाहरण दिन्छु, त्यही न्युज आउँछ त्यही भएर भनेको है। फेरि कस्तो भयो भनेदेखि एउटा मुस्लिम खाले एउटा सोसाइटी रहेछ, त्यहाँनिर एउटा केटा यसो यङ हामी जस्तै हिँड्दै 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 गएको एउटा सभा जस्तो भइरहेको रहेछ। अलिअलि अँध्यारो अँध्यारो कोठामा होइन, अलि कस्तो कस्तो खाले सभा के, तर पनि उसलाई के रहेछ भनेर इन्ट्रेस्ट लाग्यो। अनि ऊ भित्र गयो, भित्र गएर यसरी सुन्दाखेरि उसले के भनिरहेको रहेछ भनेदेखि हाम्रो समाजमा किन कोहीसँग यति धेरै धन हुने अनि कोहीले यति धेरै चाहिँ दुःख गर्नुपर्ने?
किन हाम्रो समाजमा युएस अनि अमेरिका अनि यो विभिन्न कन्ट्रीहरूमा यति पैसाको वालछ्याल हुने, उनीहरूको सबै इन्स्टाग्रामभरि पैसा उडाएको मात्रै देखाउने, अनि हाम्रो बालबच्चाले खाना खान नपाउने, यो समानता कसरी हुनसक्छ? यो परिवर्तन हुनुपर्छ। यस्तो भन्दो रहेछ नेताले। यसरी सुन्यो, यो त ठिक कुरा हो त, यो ठिक कुरा होइन, परिवर्तन हुनु पर्यो, यो त अन्याय भइरहेछ, हामी परिवर्तन हुनु परेन, पऱ्यो नि, यो त ठिक कुरा हो। यसो सोच्यो उसले। सभा सकियो, 2-4 दिन बित्यो, 2-4 दिन बित्यो, उसको मनमा यो कुराहरू अलिअलि अलिअलि खेल्दै गयो। पछि भइसकेपछि उसले के हेऱ्यो भने हाम्रो समाजमा यस्तो खाले मान्छे छन् जो मुस्लिम नै भएर पनि, जो हाम्रै कौमको भएर पनि यिनीहरूले वेस्टबाट चाहिँ पैसाहरू खाएर चाहिँ हाम्रो समाजलाई अझै चुसिरहेछन् अनि हाम्रो रिसोर्सेसहरू पश्चिम पठाइरहेछन्। यिनीहरू पनि खासमा उत्तिकै जिम्मेवार हुन्, यिनीहरू हत्यारा हुन्, यिनीहरूको हातमा हाम्रो छोराछोरीको, हाम्रो आमाबाउको रगत छ यिनीहरूको हातमा। खासमा त यिनीहरूसँग यदि सरकारले यस्तो नियम बनाउनु पर्ने कि यिनीहरूको सबै सम्पत्ति लुटेर सरकारीकरण गरेर सबलाई बाँड्नुपर्ने। यस्तो सोच्यो, यस्तो दुःख छ हाम्रो समाजमा, ठिकै हो नि यो पनि, सबै लुटेर चाहिँ यसो गर्नुपर्ने, साँच्चै हो, मलाई पनि त्यस्तो लाग्छ। त्यस्तो सोच्यो त्यो बच्चाले। फेरि 2 दिन फेरि अर्को ठाउँमा सभा भइरहेको छ। यसरी सुन्दाखेरि उसले के भन्यो भने सरकार कसरी राम्रो हुनसक्छ जब हाम्रो जनतालाई नै यसरी पैसाले लोभ्याइएको छ, मासु र भातमा भोट बिकाइएको छ। सरकारले यो कुरा कहिले पनि गर्दैन भने यो देशलाई अनि हाम्रो समाजलाई बचाउने जिम्मेवारी हाम्रो हो। त्यस कारणले हामीले नै यदि हतियार उठाएर त्यो सबै साहु अनि साहुकारहरूसँग पैसा लुटेर यदि गरिबमा बाँड्यो भने त्यो पनि पुण्य हो। हिजो एउटा भनेको थियो ठिक थियो, आज एउटा भनेको थियो ठिक थियो, अब त अर्कै अर्कै भन्दैछ त, अब त हतियार उठाउने भन्दैछ त। तर साँच्चैकै समाजको हिसाबले सोच्यो भने जुन लेभलको क्राइसिस छ हाम्रो समाजमा त्यो हिसाबले सोच्यो भने त त्यो पनि ठिक हो नि। चाहे कानुनले नबुझ्ला मेरो कुरा, तर अल्लाहले मेरो कुरो बुझ्नुहुन्छ नि, मैले सही गर्न खोज्दैछु भनेर। त्यस कारणले लुट्नुपर्छ, ठोक्नुपर्छ यिनीहरूलाई। ल, राम्रो सोचेर गएको हो कि होइन? राम्रो सोचेर गएको हो कि नि त्यो सभामा? तर त्यो सभाको जुन चलाउने मान्छे छ उसले यसरी इन्डक्ट्रिनेट गरिदिन सक्छ कि सोचाइ परिवर्तन गर्दा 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 लास्टमा त आतङ्कवादी पो बनाइदिएर। भनेपछि सोचाइ त यस्तो चिज पो छ त। यो सोचाइ अनि आइडियाको लागि त धर्मै त पनि त एउटा आइडिया होइन, आइडिया हो एउटा बिलिफ सिस्टम, एउटा आइडिया हो नि। धर्मको नाममा कति मान्छे मर्छ, किन मर्या भनेदेखि तिम्रो सोचाइ र मेरो सोचाइ मिलेन, त्यस कारणले अब जुधौँ। सोचाइ भनेको त्यति कडा चिज हो नि, त्यति कडा चिज हो नि। भनेपछि यो सोचाइ यदि बिग्रिएको छ भने अनि यसलाई मैले यसरी बढाएर अथवा तपाईँलाई जबरजस्ती गरेर जेसुकै गरेर पनि यसलाई चेन्ज गर्न सकिँदैन कि, तपाईँ बरु विद्रोहमा जानुहुन्छ कि। त्यो भएर जब माओवादीको सिद्धान्तहरूप्रति त्यतिखेरको हाम्रो श्री 5को सरकारले चाहिँ अग्री गरेन, त्यतिखेर के गर्नुपर्ने आवश्यकता भयो? कम्युनिजम नै यो देशलाई चाहिँ परिवर्तन ल्याउन सक्ने एकमात्र उपाय हो भन्ने उनीहरूको बिलिफ यति कडा थियो कि जब श्री 5को सरकारले त्यो कुराहरू अग्री गरेन त्यतिखेर के गर्नुपर्ने आवश्यकता भयो? जङ्गल पस्नु आवश्यक पर्नु पर्ने, जङ्गल पस्नुपर्ने आवश्यकता भयो सोचाइको डिफ्रेन्सले गर्दा। भनेपछि तपाईँ बरु विद्रोहमा जान सक्नुहुन्छ, तर तपाईँको सोचाइ तपाईँले त्यसरी परिवर्तन गर्न सकिँदैन, एकदमै गाह्रो कुरो। बुझिन्छ? यतिसम्म सिम्पल हो। अब फिलिङको कुरा, मनको कुरा, पश्चिममा के भनिन्छ भने विश्वको सबैभन्दा छिटो चल्ने कुरो के हो? लाइट हो, होइन? The speed of light travels faster than anything in the world, सबैभन्दा छिटो। तर हामीले दन्त्य कथा जस्तो किताबहरूमा के भन्छौँ? विश्वको सबैभन्दा छिटो उड्ने कुरा भनेको हाम्रो मन हो भन्छौँ, होइन? सबभन्दा छिटो के हुन्छ? मन हुन्छ नि, लाइटभन्दा पनि छिटो हुन्छ हाम्रो मन। जहाँ लाइट पुगेको छ नि त्यहाँ अगाडि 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 पुगिन्छ हाम्रो मन, होइन? हाम्रो मन त्योभन्दा पनि छिटो छ। भनेपछि त्यसलाई समाउनु अनि त्यसलाई परिवर्तन गर्न पनि सकिँदैन। एकछिनलाई तपाईँसँग बोलेर मोटिभेट गरेर पोजिटिभ तपाईँलाई अनुभव गराउन सकिन्छ, तर क्षणिक हो नि त, किनभने मनले गर्ने त सबै कुरा क्षणिक नै हुन्छ नि। भनेपछि मनलाई पनि परिवर्तन गर्न सकिँदैन। सोचाइको कुरो भयो नसक्ने रहेछ, व्यवहारको कुरो भयो नसक्ने रहेछ, सरी मनको कुरा भयो नसक्ने रहेछ, भावनाको कुरा। अब बाँकी के रह्यो? व्यवहार, व्यवहार बाँकी रह्यो। अब यो व्यवहार भनेको कस्तो चिज छ भने यो त बाहिर देखिन्छ, बाहिर देखिने भएको भएर नै परिवारले हामीसँग मन दुखाउनु अनि कानुनले हामीलाई जेलमा कोच्न खोज्नु, किनभने हाम्रो व्यवहार बाहिर देखिन्छ। अनि यो व्यवहार बाहिर देखिने भएको कारणले गर्दाखेरि अनि यो शारीरिक हो, त्यस कारणले गर्दाखेरि यसलाई पक्रिन सकिन्छ, यसलाई नियन्त्रण गराउन सकिन्छ। सकिन्छ?
सकिन्छ नि व्यवहार। अहिले तपाईँहरूको अहिले ल्याङफ्याङ छोड्यो भने यसरी बस्ने मान्छे हो तपाईँहरू, जन्तु हो यसरी बस्ने तपाईँहरू हो? असम्भव कुरा होइन यो। यसरी तपाईँहरू बस्नु साँच्चीकै यो जादु हो खास भन्ने हो भने मेरो विचारमा। यतिजना जङ्कीहरू यसरी बसेर कुरा सुन्नु भनेको जादु हो कि नि यो। तर व्यवहारलाई नियन्त्रण गर्नु सम्भव छ नि। यो व्यवहारलाई नियन्त्रण गर्दा अचम्मको कुरो हुने रहेछ। के हुने रहेछ भने यो व्यवहार नियन्त्रण गर्दा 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 कसरी हो कुनै सोचाइमा पो बिस्तारै परिवर्तन आउने रहेछ बा। यो त मैले बुझेको थिइनँ कहिले पनि रिह्याबको बारेमा। मलाई चाहिँ कस्तो लाग्यो भने यो जेलको, यो रिह्याबको यो सबै सञ्चालकहरू चाहिँ जल्लाद हुन्। यिनीहरू यति दुखी हुन् कि होइन, यिनीहरू घरमा खानालाई पनि छैन, यिनीहरू यति दुखी हुन् कि यिनीहरू अरूलाई दुःख दिएर यिनीहरूलाई आनन्द लिन्छन् क्या यिनीहरू। त्यस कारणले ननसेन्स ननसेन्स नियम लाउँछन् क्या रिह्याबमा। हिँड्दाखेरि यसरी हिँड्नु रे, ल यसरी नहिँडेर म यसरी हिँडिदिएँ अरे, ल अब भयो के, कहाँ के भयो, कसलाई के के दुख्यो मैले यसो गर्दाखेरि, मैले हात हल्लाउँदै हिँडिदिएँ र यसो यसो गरी सिटी बजाउँदै के भयो त, केही भयो, कसको के गयो, कसको भैँसी मऱ्यो ए मैले त्यति गरेर केही भयो भनेको। तर यसरी हिँड्नुपर्ने, यसरी बोल्नुपर्ने। अब 6:30 बजे सिटी लाग्ने बित्तिकै उठ्नुपर्ने रे। ल 6:30 बजे म उठिनँ, म 6:45 बजे उठेँ, ल अब कहाँ के भयो, नेपालको सरकार ढल्यो, के समस्या भयो? भनेपछि फोकटको नियम लाउँछन् यिनीहरू जबरजस्ती हामीलाई दुःख दिनको लागि। के मैले यस्तो सोच्थेँ कि पहिला आफू ट्रिटमेन्टमा बस्दाखेरि के गरेको यो। पछि जब बुझ्दै गएँ अनि अहिले स्पष्टसँग म देख्न सक्छु के गरेको भने व्यवहारलाई नियन्त्रण गरेको रहेछ। त्यो भएर पो अहिले 20 दिन पुगिसके पछाडि तपाईँको मन उज्यालो भएको, मनमा पोजिटिभ सोच आएको रहेछ, आएको रहेछ, आएको रहेछ। कसरी? हामीले त यहाँ केही पनि गरेन, केही पनि गरेन हामीले। हामीले के गर्यो यहाँ? व्यवहारलाई नियन्त्रण गर्यो। व्यवहारलाई नियन्त्रण गर्दाखेरि सोचाइ आफै परिवर्तन हुने रहेछ। अनि परिवारको बारेमा अहिले सोच्दाखेरि, आफ्नै बारेमा अहिले सकारात्मक सोच्दाखेरि त मनमा त आफै आनन्द आउँदो रहेछ, अनुहार हँसिलो हिँ हुँदो रहेछ, हुँदो रहेछ, हुँदो रहेछ, हुँदो रहेछ। भनेपछि तरिका के रहेछ त यसलाई परिवर्तन गर्ने? अब हामीसँग भएको प्र्याक्टिकल उपाय व्यवहारलाई नियन्त्रण गर्ने रहेछ। व्यवहारबाट सोचाइ अनि सोचाइबाट भावना सबै नै परिवर्तन भएपछि अब कोर बिलिफमा सोच्दाखेरि त अब कोर बिलिफ अनि रियलमा म के हो भनेर मलाई कसैले सोध्यो भने त नि, रियलमा जिन्दगी के हो भनेर मलाई कसैले सोध्यो भने त नि, बाइक छिटो कुदाउँदिनँ म आजकल, बाइक छिटो कुदाउँदिनँ म आजकल। हानेर पारीबाट सामान लिएर आएर अन्धोलमा मैले, मसँग 100 सेट सामान थियो होइन, अन्धोलमा मैले बेहोसमा मलाई थाहा पनि छैन, मैले 12-13 सेट सामान हानिदिएको। मर्न सकिन्थ्यो आनन्दले, आनन्दले मर्न सकिन्थ्यो त्यो बेलामा। अब भन्दैछु म, रक्सोलबाट म हेटौँडा फर्किँदाखेरि आधाबारको जङ्गलमा हिउँ परेको देखेको हो मैले। कहिले हिउँ पर्छ त त्यहाँ? म पुरै हेलुसिनेसनमा छु, ठोकिदिएको हो ट्रकले स्कुटीले, तर पनि मलाई बाल थिएन कि, किनभने जिन्दगीको मूल्य नै थिएन कि मेरो मनमा कि त्यतिखेर। जिन्दगी भनेको नथिङ के, वर्थलेस कुरा हो कि। मऱ्यो भने के, मऱ्यो भने मऱ्यो, मऱ्यो भने के, मऱ्यो भने मऱ्यो, केही न केही वर्थलेस, डस्टबिनमा भएको फोहोर जस्तो थियो कि मेरो लागि जिन्दगी। तर अहिले म बाइक बिस्तारै कुदाउँछु कि, अहिले म बाइक बिस्तारै कुदाउँछु। अहिले बोल्दाखेरि म के बोल्दैछु भनेर म सोध्छु कि, किनभने मैले कहिले कल्पना गरेको थिइनँ होइन, तर मैले बोलेको शब्दको महत्त्व हुने रहेछ कि। मैले कहिले कल्पना गरेको थिइनँ, तर मैले कस्तो कपडा लगाएर हिँड्छु भन्ने कुराको महत्त्व हुने रहेछ। मेरो महत्त्व रहेछ कि, जिन्दगीको महत्त्व रहेछ कि। यो कोर बिलिफ मेरो परिवर्तन भएको छ। त्यस कारणले अहिले म जे म हुँ त्यो म हुँ। रिकभरीले यो दिन्छ तपाईँलाई।